एकछिन अब सामना गरौँ है। सुन्नुहोस् त, एउटा विद्यालयमा 120 जना विद्यार्थीहरूले गरिएको सर्वेक्षणमा कतिजना विद्यार्थी? 120। 120 जना विद्यार्थीमा गरिएको सर्वेक्षणमा फुटबल मात्र र भलिबल मात्र खेल्न मन पराउने विद्यार्थीको अनुपात 2:1 छ है। एकछिन यसो म यतापट्टि रफ यहाँ चित्र यसो त्यसो चित्र खिच्दैछु ल। यहाँ हेर्नुहोस्, जम्मा यहाँनिर कतिजना? यहाँनिर 120 जना भनिदिनुहोस् है। यसमध्ये फुटबल मात्र, फुटबल र अर्को भलिबल। फुटबल मात्र भनेको यो फुटबल चाहिँ फुटबल मात्र खेल्न मन पराउने र फुटबल मात्र र भलिबल मात्र, फुटबलको 2 भाग भलिबलको 1 भाग, ए हो नि, इज टूमा 2:1 छ, 2:1 मात्र भनेपछि यहाँ लेख्न पाइयो कि पाइएन? पाइयो नि। यतापट्टि मात्र हो नि त, यो त यो मात्र भाग हो किन?
हो।
फुटबल मात्र 2 भाग, भलिबल मात्र 1 भाग। त्यसो भने यसलाई इज टूमा भएपछि 2x र 1x, ठिक छ। साथै 20 जनाले दुवै फुटबल र भलिबल खेल्न मन पराउँछन्, दुवै खेल्न मन पराउँछन्। 20 कहाँ पर्यो? यहाँ पर्यो कि यहाँ पर्यो? बिचमा 20 पर्यो। 20 जनाले फुटबल र भलिबल दुवै खेल्न मन पराउने र 10 जनाले दुवै मध्ये कुनै पनि खेल खेल्न मन पराउने, न त फुटबल न त भलिबल, बाहिर 10। अनि यही समस्या हो यहाँनिर 120। के समाधान गर्नु परेको थियो र? अब यहाँ हेर्ने फर्स्टमा क्वेसन सोधौँ, यदि फुटबल र भलिबल खेल्न मन पराउने विद्यार्थीको समूहलाई एफ र भीले छन् भने दुवै खेल खेल्न मन पराउने विद्यार्थीको समूहलाई लेख्नुहोस्। अब यहाँ लेख्न पर्यो प्रश्नमा योमा, ल सँगै लेखौँ त। यदि फुटबल र भलिबल खेल्न, यदि फुटबल र भलिबल खेल्न, यदि फुटबल र भलिबल खेल्न मन पराउने, यदि फुटबल र भलिबल खेल्न मन पराउने, यदि फुटबल र भलिबल खेल्न मन पराउने विद्यार्थीलाई एफ र भीले जनाउँदा दुवै खेल खेल्ने विद्यार्थीको सङ्ख्या, ल नम्बर अफ के हो? दुवै खेल खेल्ने भनेपछि के हो? F intersection V equal to 20, 20 यति लेख्नु, ठिक छ। यो लेख्नु पर्यो, एक नम्बर आयो, ठिक छ, यति लेख्नु पर्थ्यो। ल त्यसपछि अब प्रश्न नम्बर एक हात जति छोड्ने, प्रश्न नम्बर 1 को बी को उत्तर, 1 को बी को उत्तर भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब भेन चित्रमा प्रस्तुत गर्न पहिला दिएको कुरा लेख्ने। एनयु भनेको कति दियो? 120। एनयु भनेको कति दियो? 120। अनि त्यसपछि नम्बर अफ जेनरल के अरे तपाईँको फुटबल कति? एन ओन्ली फुटबल मात्र र भलिबल मात्र, भलिबल मात्र, फुटबल 2 भलिबल 1 हो नि, के होइन? 2:1 भनेको 2x र 1x, 2x र 1x। अनि दुवै मन पराउने कति हो? फुटबल र भलिबल दुईटै मन पराउने कति? 20।
त्यसपछि दुवै मन नपराउने, फुटबल र भलिबल दुईटै मन नपराउने 10। ठिक छ। अब यहाँ कति साथीहरूले यहाँ माइनस गरिदिनु भएको छ, माइनस 20, यता नि माइनस 20 गर्नुभएको छ, त्यही भएर बिग्रियो हो। ठिक छ। अब यहाँ अब यसको के गरौँ, अब भेन चित्रमा देखाउँदा तल लेख्नु होला, भेन चित्रमा देखाउँदा सलक सलक फास्ट गर्ने, F B, number of F number of B भयो। अब फुटबल मात्र, भलिबल दुवै मन पराउने 20, कुनै पनि मन नपराउने 10। ठिक छ। अब फुटबल मात्र भनेपछि घटाइरहनु पर्छ, अनि यहाँ कति हुने भयो 2x, घटाउनु परेन, फुटबल मात्र हो नि त, फुटबल भने भए घटाउनु पर्थ्यो, फुटबल मात्र भनेपछि त त्यहाँ केही घटाइरहनु परेन।
पर्दैन। 2x।
त्यसपछि यतापट्टि
1x।
Volleyball मात्र हो नि, भलिबल मात्र भनेपछि 1x। ल अब यति गर्ने हो, 2 नम्बरको पनि सक्यो, 2 नम्बर आयो, 2 नम्बर आयो। ल अब प्रश्न नम्बर 1 को सी के सोधेको छ त्यहाँ भन्दा फुटबल खेल्न मन पराउने भनेर सोध्यो। फुटबल, यो फुटबल हो, फुटबल भनेको 2x plus 20 को मान निकाल्नु पर्यो भनेपछि पहिला x को मान निकाल्नु पर्यो नि, के होइन? के अरे हो त? पहिला x को मान निकाल्न त एनयु भनेको 120 बराबर यो प्लस यो प्लस यो प्लस यो हो कि होइन? के होइन? 120 हुनलाई एनयु भनेको 120 हुनलाई यो 2x, यो 20, यो 1x, यो 10 जोड्नु पर्यो परेन, अनि मात्र 120 हुन्छ नि, त्यही होइन भेन चित्र भनेको। अब त्यसो भने के गरौँ भन्दा नाउ अब हामीलाई चाहिएको 2x plus 20 त्यो हो, त्यो पहिला x को भ्यालु निकाल्नलाई के गरौँ भन्दा एनयु भनेको के हो भन्दाखेरि सूत्र, धेरै सूत्र सूत्र सूत्रतिर लाग्ने होइन यसमा, ट्याक्क यो 2x plus यो के भयो 20 प्लस 1x plus 10, यहाँ के लेखिदिने माथिको भेन चित्रबाट, ए ट्याक्क भयो। ल त्यसो भने एनयु भनेको कति 120 इक्वल टु 2x र 3x साथी साथी जोडियो 3x, x x भएको, एक्स एक्स भएकोलाई जोड्ने, 2x र 1x ले 3x, 20 र 10 ले 30। यो 30 को साथी 3 हो कि 20 हो? 120 हो नि। त्यसो भने 120 यसलाई यता ल्याऊ, माइनस 30 इक्वल टु 3x। ल 3x equal to यो घटाउन कति बाँकी बस्यो 90, 90 अर x equal to कति आयो 90 भागा 3 अर x equal to कति आयो 30।
90। 3।
क्वेसनले सोधेको छ x को मान हो, x को मान सोधेको हो क्वेसनले कि के हो? क्वेसनले के सोधेको छ भन्दा फुटबल खेल्न मन पराउने। अब क्वेसनले के छ भने फुटबल खेल्न मन पराउने, के खेल्न मन पराउने? फुटबल खेल्न मन पराउने। फुटबल खेल्न मन पराउने भनेको नम्बर अफ एफ हो कि एन ओन्ली एफ हो? फुटबल खेल्न मन पराउनु भन्नुको अर्थ के हो?
Number
number of F हो नि।
त्यसरी नम्बर अफ एफ भनेको के होइन, नम्बर अफ एफ भनेको यो पुरै गोलो हो नि, के होइन? पुरै गोलो हो कि नम्बर अफ एफ भनेको? पुरै गोलो भनेपछि त के लेख्नु पर्यो? एउटा 2x मा 20 पनि जोड्नु पर्यो कि परेन?
पऱ्यो।
2x number of F भनेको त यो पुरै हो नि त, यो 2x र यो 20 हो नि।
हो। हो।
त्यसरी 2x plus 20 equal to 2x को भ्यालु कति आयो? 30 प्लस 20, 30 दुना 60 प्लस 20 बराबर 80। यति हो, यति गर्नुपर्ने, यति रहेछ। यो ट्वाक्कै 6 नम्बर मिलाउने मान्छे प्राय फेल भए, याद गर्नु होला। भयो। ल अब डी नम्बर क्वेसन हेर ल। के हो? ल अब डी नम्बरमा 1 को डी के भनेको छ भन्दाखेरि भलिबल खेल्न मन पराउने विद्यार्थीको संख्या के भन्यो? भलिबल, एकछिन यहाँ नआत्तिकन गर्ने, एकछिन सुन्नुहोस् त। यहाँ क्वेसन अनुसार पढ्दै जान्छु ल म। भलिबल खेल्न मन पराउने, के खेल्न मन पराउने? भलिबल। भलिबल खेल्न मन पराउने, भलिबल खेल्न मन पराउने क्वेसन अनुसारको है। यहाँ के भनेको छ भने भलिबल खेल्न मन पराउने विद्यार्थीको संख्या, विद्यार्थी संख्या क्वेसनले भनेको छ यही छ जस्ता जस्तै भएको छ, यहीँ लेखिरहेको छु। भलिबल खेल्न मन पराउने विद्यार्थी संख्या भनेको नम्बर अफ एफ के हो? Number Of F यो भनेको कति हो?
B.
भेनचित्रबाट 1x plus कति? 20 के होइन? भलिबल, volleyball यो हो नि भलिबल, ठिक छ।
Number of
कति हुने भयो? 1x, 1 into x को भ्यालु माथि कति आएको? 30 प्लस 20, 30 एका 30, 30 र 20 दुई 50, ठिक छ।
30।
अब दोस्रोमा फुटबल खेल्न मन पराउने विद्यार्थीको संख्या निस्किसकेको छ, माथि निस्किसकेको छ फुटबलको। फुटबल खेल्न मन पराउने अहिले भर्खर निस्केको कति आएको?
80।
नम्बर अफ एफ इक्वल कति? 80, 80 भए पराउने भन्दा कति प्रतिशतले बढी वा कम छ? भलिबल खेल्न मन पराउने विद्यार्थीको संख्या, यहाँ सुन है, अब प्रतिशतको कुरा आयो। अब यहाँ बढी हो कि कम हो यो भन्दा? भन त,
बल।
बढी हो कि कम हो भन त? बढी हो कि कम हो यो? फुटबल भन्दा भलिबल कम हो कि के हो?
कम।
कम हो। ल क्वेसन फर्काउनु ल एक फेर सुन्नुहोस्। भलिबल खेल्न मन पराउने विद्यार्थी भलिबल खेल्न मन पराउने विद्यार्थीको संख्या फुटबल खेल्न मन पराउने विद्यार्थीको संख्या भन्दा, फुटबल खेल्ने विद्यार्थीको संख्या भन्दा, को भन्दा? फुटबल खेल्न मन पराउने विद्यार्थीको संख्या भन्दा कति प्रतिशतले बढी वा कम?
सङ्ख्याभन्दा।
ल भन, फुटबल भन्दा भलिबल, मैले त दुईटै ठाउँमा याद लेखेँ यार, यहाँनिर के लेख्नु पर्थ्यो?
हो नि सर। बी।
भी लेख्नु पर्थ्यो है। नम्बर अफ भी इक्वल के हुने भयो? फुटबल खेल्न मन पराउने 80, भलिबल खेल्न मन पराउने 50, 50 कति हुने भयो?
50, 80।
फुटबल खेल्न मन पराउने भन्दा, को भन्दा?
फुटबल।
फुटबल खेल्न मन पराउने भन्दा भलिबल खेल्न मन पराउने के छ?
भन्दा।
कम छ कि बढी छ?
कम।
80 भन्दा 50 कम कि बढी?
कम।
हो, पहिला कम निकाल्ने, कतिले कम छ त?
कम इन्टु।
कम इक्वल टु 80 माइनस 50 कति आयो? 30। 30ले कम छ।
अब प्रतिशत, कम प्रतिशत, कम प्रतिशत इक्वल टु 30ले कम हो को भन्दा?
80 by 50 into 100।
50 भन्दा कि 80 भन्दा?
80।
हो, 80 भन्दा। 80 इन्टु 100%।
इन्टु 100।
30ले कम हो को भन्दा? 80 भन्दा, 80 भन्दा।
80 भन्दा।
ल त कति आयो?
ए यस्तो पो।
37.5 होइन कि होइन?
हो।
यही थियो एन्सर। यति पर्सेन्ट।
हजुर सर।
यस्तो ल, यसरी गर्ने।